नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा हामी तपाईँलाई विविध प्रसङ्गहरूमा जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज यति बेला हामी पछिल्लो समयमा चर्चामा आएका व्यक्तिसँग कुराकानी गर्दैछौँ, पुन्य गौतम। उनले जुन जुन कुराहरू, जुन जुन कामहरू गर्नुभएको छ, यसमा उहाँको आलोचना पनि भएको छ, तारिफ पनि भएको छ। विभिन्न जुन घटनाहरू देशमा घटिरहेका छन्, यो घटनालाई उहाँले मूल्याङ्कन गर्दै आफ्नो विचार राख्नुहुन्छ। अब आज हामी उहाँसँग भेट्नको लागि यहाँ आएका छौँ। अब उहाँले के कस्तो कुरामा कस्तो कस्तो विचार राख्नुहुन्छ, यसको लागि चाहिँ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पुण्यजी।
हजुर नमस्कार, धन्यवाद। म पुन्य गौतम।
यो आज कतिौँ इन्टरभ्यू हो, धेरै व्यस्त हुनुहुन्छ।
तिसौँ हो कि बिहानैदेखि व्यस्तै छु।
के कसरी चलिरहेछ दिनचर्या? इन्टरभ्यू दिँदै बितिरहेछ कि के कसरी चलिरहेछ?
होइन, यो त विशेष परिस्थिति हो। विशेष परिस्थितिमा यो ढङ्गको मिडियासँग इन्ट्रेक्सन भइरहेको छ। तपाईँहरूप्रति म हार्दिक धन्य छु, कृतज्ञ छु। र नर्मली पनि अब प्रायःजसो 5-7वटा 10वटा मिडियासँग मैले दैनिक इन्ट्रेक्सन गरिरहेको हुन्छु।
दिनचर्या यसै गरी बितिरहेछ?
होइन, दिनचर्या नै यही होइन। यो चाहिँ स्पेसल इभेन्ट हुनाले, त्यस्तो खालको मोमेन्ट हुनाले यो एउटा अहिले तपाईँ साथीहरू आउनुभएको छ, मेरो विचार भावना एक्सप्रेस गर्ने एउटा प्लेटफर्मको रूपमा मैले बोलिरहेको छु। यो एउटा विशेष इभेन्ट हो, तर प्रायःजसो मैले आफूलाई राजनीतिमा व्यस्त गराएको हुन्छु। पिएचडी स्कलर हुँ, रिसर्च ओरिएन्टेड काम गरिरहेको हुन्छु र देश जनता समाजको पक्षमा आफ्नो दह्रो खरो आवाज बुलन्द गर्न पाएँ भने म आफूलाई भाग्यमानी र धन्य सम्झिन्छु।
पछिल्लो समयमा तपाईँको चर्चा पनि भइरहेको छ, आलोचना पनि भइरहेको छ, यसलाई कुन रूपमा लिनुभएको छ?
अब यस्तो हो, यो प्रशंसा र आलोचना दुवै सम्पत्ति हुन्। यो एउटा साथीले भन्नुहुन्थ्यो, म त पूर्वजन्म पुनर्जन्ममा त्यति विश्वास गर्दिनँ, यो त मेरो पूर्वजन्मको कमाई हो भन्नुहुन्थ्यो, प्रारब्धको खेल हो भन्नुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ, काम गर्दै गइसकेपछि म कुनै जड भरत होइन, म कुनै कुशको बाहुन जस्तो होइन, काम गर्छु, प्रतिक्रिया निश्चित रूपमा व्यक्त हुन्छन्। जब एक्सन हुन्छ भने त्यसको इक्वल रियाक्सन पनि हुन्छ भनेर न्युटनको थर्ड ल अफ the मोसनले त्यही कुरोको इन्टरप्रिटेसन गरेको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि ढुङ्गा त्यो वृक्षमा हान्छन् जहाँ फल लटरम्म लागेको छ। आलोचना भनेको राजनीति गर्ने मान्छेको निम्ति खराब कुरो होइन। फेरि म एउटा कुरा भन्न चाहन्छु, कतिपय मान्छेहरूले निमलाई विष एकदम कलविक ठान्छन्, तर निम जस्तो तितो भए पनि औषधि तुल्य त्यो वनस्पति केही पनि हुँदैन। त्यसकारण निम जस्तो आलोचनालाई म हार्दिक रूपमा सम्मान गर्छु र मैले उहाँहरूलाई धन्यवाद दिन्छु।
जस्तो पछिल्लो समयमा तपाईँको जुन चर्चा भयो, जुन होइन आलोचना भयो, पुन्य गौतमले चाहिँ सस्तो लोकप्रियता पाइरहनु भएको छ भन्ने पनि केही जमातहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो हो, सस्तो र महँगोको मेजरमेन्ट के हो मलाई थाहा छैन। मेरा कैयौँ भिडियोहरू ट्रेन्डिङमा परे, दर्जनौँ भिडियो ट्रेन्डिङमा पर्यो, अनि त्यसपछि लाखौँ लाखले हेर्नुभएको छ, एउटै भिडियो दसौँ लाखले हेर्नुभएको छ। मभन्दा धेरै राम्रा मान्छे, असल ज्ञानी ध्यानी इमान्दार मान्छेहरू पनि समाजमा यत्र तत्र सर्वत्र हुनुहुन्छ। अब मौका ककलले पाए ककलले पाएनन् त्यो सेकेन्डरी कुरा हो। मलाई यति बेला चाहिँ जर्ज बर्नार्ड शाह भन्ने विश्वप्रसिद्ध एकजना बेलायती सांसद पनि हुनुहुन्थ्यो, साहित्यकारको एउटा भनाइ याद आउँछ, उहाँ पोलिटिसियन पनि हो, उहाँलाई पनि यस्तै उहाँ सेन्स अफ ह्युमर क्रिएट गर्नुहुन्थ्यो, हास्य रसमा बोल्नुहुन्थ्यो। अब उहाँलाई कसैले सोद्धाखेरि तपाईँ शाकाहारी कि मांसाहारी भनेर सोध्यो भने मेरो पेट चिहान घर होइन जहाँ लासहरू राखिन्छ, जनावरहरूको लास राखिन्छ भनेर उहाँले यस्तो वक्रोक्तिपूर्ण बिम्ब प्रतीक रूपक अलङ्कार सहित अभिव्यक्ति दिन माहिर जर्ज बर्नार्ड शाहले एकचोटि के भन्नुभएको थियो भने पार्लियामेन्टमा उहाँको साथीले उहाँलाई अलिक होच्याएर भनेछ, तपाईँ त साह्रै सर्फेसमा तैरिन थाल्नुभयो, डुब्नुपर्छ के, गहिराइमा डुब्नुपर्छ भनिसकेपछि साथी तिमी डुबेर मरौला, म बाँच्न चाहन्छु, त्यसकारण सतहमा तैरिन्छु भन्नुभएको रहेछ। अनि महँगो र सस्तोको कुरा गर्दा पनि उहाँले भन्नुभएको रहेछ, महँगो चिज कहाँ बिक्छ र भाइ, सस्तो कुरो त गरिब मजदुर सर्वहारा सबैले उपभोग गर्न सक्छन्। म पनि के भन्न चाहन्छु भने मलाई महँगा महँगा सोफिस्टिकेटेड कुरा गर्ने सोख पनि छैन। म हिलोमा छु, धुलोमा छु, सडकमा छु, खाइ नखाई देश र जनताको सेवा गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, पिज्जा बिक्दैन तर सस्तो सस्तो मोमो बिक्छ, सामान्य खाजा बिक्छ। त्यस कारणले गर्दाखेरि म एकदम सोफिस्टिकेटेड लाइफ जिउनेहरूको सोफिस्टिकेटेड कुरामा विश्वास गर्दिनँ। म
भन्न खोज्नु भएको चाहिँ सस्तो लोकप्रियतामा रमाइरहनु भएको छ।
होइन, सस्तो लोकप्रियताको भोकले आकुल व्याकुल भएर त्यसको पक्षमा हाप र झाप गर्दै हिँडिरहेको मान्छे पनि होइन। फेरि म हेर्नुहोस् है, मेरो स्पष्ट मान्यता छ, समाजको पक्षमा, देशको पक्षमा, मानवताको पक्षमा, हत्या हिंसाको विरुद्ध, इन्साफको पक्षमा, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, समाजमा यो जुन ढङ्गको रित चलिरहेको छ, मत्स्य न्याय चलेको छ, त्यसको विरुद्ध, देशको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा दह्रो खरो बोल्नु भनेको के सस्तो कुरा हो? अपराधको बालको खाल उतार्नु भनेको के सस्तो कुरा हो? अहिले मान्छेहरूले सस्तो ठानेर लत्याएको विषय जनताको प्रमुख सरोकारको विषय हो भनेर हामीले बुझ्नुपर्छ। किनभने मामुली बाँदर सम्झिएर छोडिएको हनुमानले लङ्का जलाएको इतिहास छ, त्यो बुझ्नुपर्छ, मनन गर्नुपर्छ, आत्मसात गर्नु जरुरी छ।
जस्तो समाजमा घटेका घटनाहरूलाई यहाँले चाहिँ होइन बोलिरहनु भएको छ, त्यो घटनाहरूको बारेमा तपाईँले पहिला मजाले बुझेर बोल्नुहुन्छ कि त्यतिकै लोकप्रिय हुनको लागि यसरी मिडियामा आइरहनु भएको छ?
सायद पुन्य गौतमले साङ्गो पाङ्गो विश्लेषण गर्छ शिरदेखि पाउसम्म, त्यसको पक्षमा। हुन त हेर्नुहोस्, कहिलेकाहीँ सूचनाहरू 100% सही नहुन सक्छन्, त्यस्तो ठाउँमा मैले रिग्रेट गरेको छु, आत्मालोचित भएको छु, मैले अहम मम भनेको छु। सकेसम्म सत्य तथ्यको आधारमा फ्याक्ट फाइन्डिङ गरी तथ्यबाट सत्य पहिलाउने गरी मैले बोलेको छु। कसैप्रति द्वेष वा अनुराग भाव नराखिकन मनमा लागेको कुरो दुधको दुध पानीको पानी छुट्याउने एउटा जायज न्यायिक राजहंसको भूमिकामा रहेर मैले हर विषयलाई इन्टरप्रिटेसन गर्छु, व्याख्या विश्लेषण गर्छु। र तपाईँले पनि त सायद यो मानिसले पूर्वाग्रह नराखिकन दिल दिमागलाई स्वस्थ बनाएर सत्य तथ्य फैलाउँछ, घटनाको विषयमा साङ्गो पाङ्गो मूल्याङ्कन गर्छ, रौँ चिरा केलाउँछ, यो इन्साफी छ भनेरै सायद तपाईँ आउनुभएको होला नि त। यसबाटै पुष्टि हुन्छ कि मैले कहिले पनि कपट राखेर, दिलमा पाप राखेर, कसैप्रति द्वेष वा अनुराग भाव राखेर कसैलाई झेलझाल पेलपाल ठेलठाल गर्ने मान्छेहरूप्रति दुर्भावना वास्तवमा राख्दाखेरि अन्याय हुँदैन। किनभने अन्यायी मान्छेहरूलाई त तपाईँले प्रशंसा गर्ने नै होइन। न्यायिक मान्छे, असल मान्छे, जायज मान्छे, देश र जनताको पक्षमा खट्ने, समृद्धिको पक्षमा खट्ने, विकासको पक्षमा आवाज बुलन्द गर्ने पक्षमा तपाईँले ती मान्छेको पक्षमा तिनीहरूको बारेमा राम्रो किसिमले इन्टरप्रिटेसन गर्नुभयो भने तपाईँ धन्य हुनुहुन्छ, ब्लेसिङ आउँछ तपाईँलाई। तपाईँले तिनको पक्ष, मैले तिनको पक्ष लिने नै होइन। त्यस्ता मुठीभर अन्यायी, अत्याचारी, शोषक, सामन्ती, जाली जेली, कपटी, हत्यारा, अपराधी, लुटेराहरूको पक्षमा मैले बोल्नु छैन, बोल्दिनँ। जीवनभर न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, समाजको पक्षमा, राष्ट्रको पक्षमा आफ्नो आवाजलाई यसै गरी एक्सप्रेस गरिरहन पाऊँ, गरिरहनेछु।
जस्तो यस्तो गर्दाखेरि जस्तो तपाईँले सत्य तथ्य आवाज ल्याउँछु भन्नुभयो, यसले गर्दा भोलिको दिनमा तपाईँको ज्यानलाई नै तलमाथि पर्ने अवस्था पनि त आउला नि त।
त्यस्तो नहोला, किनभने मलाई जहाँसम्म लाग्छ जो बलियो छ, जसले निर्भयतापूर्वक आफ्नो अभिव्यक्ति राख्छ, तपाईँलाई एउटा कुरा थाहा छ, सिंहलाई एट्याक हुँदैन, फ्याउरालाई एट्याक हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अन्याय अत्याचारको विरुद्ध सिंहनाद गर्दा म बलियो छु, आत्मविश्वासले भरिएको छु र मलाई जहाँसम्म लाग्छ यो कुनै आत्मप्रशंसा होइन। म जब तपाईँलाई एउटा कुरा थाहा छ, ती कायरहरू आफैमा कमजोर हुन्छन्। अस्ति पनि मैले जब अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध भण्डाफोर गरेँ, विदेशी दलालहरू, भ्रष्टाचारीहरूको नामै सहित फेरिस्त प्रस्तुत गरिसकेपछि केही कायर तत्त्वहरूले भाडाका गुन्डाहरू हातमा लिएर मेरो वैचारिक प्रतिवाद गर्ने तागत नभइसकेपछि उनीहरूले जुन ढङ्गले एट्याक गरेका थिए, म माथि जनताको कृपा, तपाईँहरूको सदा सहायता यो देशको निम्ति मैले धेरै गर्नु छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हुन त आफ्नो समयमा साँचो बोल्ने सुकरातलाई पनि युवाहरूलाई भड्काएको आरोपमा हेमलक विष पिउन बाध्य बनाइयो, ब्रुनोलाई आगोमा फ्याँकियो, नेल्सन मण्डेला 27 वर्ष जेल जानु पर्यो। जननेता कमरेड मदन भण्डारीदेखि कमरेड पुष्पलालले पनि एक्जाइलदेखि भूमिगत जीवन बाँच्नु पर्यो। पौराणिक कथा पछ्याउनुहुन्छ भने रामचन्द्रले पनि 12 वर्ष वनवास जानु पर्यो। हामीले पनि दुःख बेहोरेका छौँ, बुवार्तन बेहोरेका छौँ। यस ढङ्गले समाजको पक्षमा, देशको पक्षमा, सत्यको पक्षमा कहिलेकाहीँ बोल्दाखेरि हुनसक्छ तपाईँले हलाहल विष पिएर घाँटीलाई नीलकण्ठ बनाउनु पर्ने हुन्छ। तर महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भन्नेहरू अहिले उहाँलाई नेपाली साहित्य आकाशको, नेपाली समाजको एउटा अटल ध्रुव तारा भनेर मुक्त कण्ठले तारिफ गरिरहेका छन्। मैले यही कुरा तपाईँलाई भनौँ।
जस्तो यहाँले समसामयिक विषयमा आफ्नो आवाज उठाउँदै आउनुभएको छ, बोल्दै आउनुभएको छ, अहिले जुन पछिल्लो समयमा घटेको घटना, यसको तपाईँ यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब तपाईँले सायद कुन घटनामा सङ्केत गर्नुभएको हो त्यो स्पष्ट।
हुन त घटना धेरै घटिरहेका छन् पछिल्लो समयमा। जुन भक्तपुरको घटना एकदमै आफ्नै आमाको छोरीद्वारा हत्या भयो भनेर चाहिँ यो कुरा आइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो बडो दुःखद, विडम्बनापूर्ण र तपाईँ हामीले कल्पनै गर्न नसक्ने खालको कठोर घटना हो भनेर मैले तपाईँलाई भन्नुपर्ने हुन्छ। यो एक अपराधको पराकाष्ठा हो। यस ढङ्गले आफ्नी ममतामयी आमा जसलाई प्रार्थना गरिन्छ, आमा आफैमा ढोगनीय हुन्छन्, पूजनीय हुन्छन्। नारीहरूको सबभन्दा उत्कृष्ट स्वरूप भनेको नारी रूप एक, उनको स्वरूप अनेक हुन्छ। वास्तवमा तिनै नारी आमा हुन्छन्, बहिनी हुन्छन्, दिदी हुन्छन्, कसैको बुहारी हुन्छन्, सासू हुन्छन्, तर आमा स्वरूप सबैभन्दा वन्दनीय, स्तुत्य, पूजनीय, ढोगनीय छ। आमाको महिमा अपरम्पार। आमाको महिमाको वर्णन गर्नको निम्ति हजार जिब्रा भएका शेष नागलाई पनि सायद उनीहरूको जोर चल्दैन। त्यसकारणले मैले के भन्न चाहन्छु भने सावित्री भट्टराईको जुन ढङ्गले पाशविक ढङ्गले निर्मम तरिकाले रेटी रेटी हत्या भएको छ, त्यसको घोर शब्दमा भर्सना निन्दा गर्न चाहन्छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। म पनि सानै उमेरमा बुवा आमा गुमाएको एउटा ठुलो मान्छे, मलाई थाहा छ बुवा आमा नहुनुको पीडा हजार बिच्छीले टोकेभन्दा ज्यादा हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ, बडो स्पष्ट भाषामा भनौँ, यो सावित्री देवीको हत्याकाण्डमा संलग्न भएका अपराधीहरू एकजना पनि नछुटुन्, कडाभन्दा कडा सजाय हुनुपर्छ, निर्दोष कोही पनि नफसुन्। यो घटनाको विषयमा मैले धेरै कुरा के भनौँ, तपाईँलाई यो घटनाको विषयमा अलिकति मैले जानकारी गराउने अनुमति चाहन्छु।
जस्तो ईश्वरी भट्टराई होइन, उहाँ चाहिँ अहिले पुष्टि भइसकेको छैन तर हिरासतमा हुनुहुन्छ, उहाँले स्वीकारिरहनु भएको छैन। तपाईँको चाहिँ के बुझाइ छ यसमा?
अब उहाँको संवेदनाको छाला सायद गैँडाको जस्तै चाम्रो छ कि उहाँले नबोलेको कुरा आजसम्म, आज बिहानसम्मको मैले अध्ययन गर्दाखेरि त्यस्तो पाएको छु। अब अहिलेसम्म के गर्नुभयो भन्न सकिँदैन। प्रशासनको रिपोर्ट हेर्दाखेरि, मिडियाको रिपोर्ट हेर्दाखेरि एकदम इन्भेस्टिगेटिभ जर्नालिजममा माहिर मानिएका पत्रकारहरूले तथ्य बाहिर ल्याएका छन्। प्रहरी प्रशासनले पनि क्याटेगोरिकली विथ एभिडेन्स यसलाई प्रुफ गरेको छ, धेरै कुरा बाहिर आएको छ। त्यो आधारमा मैले बोलेको हुँ। 90% यो घटनामा यसको योजनाकारको रूपमा ईश्वरीको नाम सार्वजनिक भएको छ। म तपाईँलाई भन्न चाहन्छु 10% बेनिफिट अफ डाउट लिनुपर्छ। भोलि 10%ले नै त्यो ढङ्गले उनले पानीमाथिको ओभानो बनिन् भने अथवा उनले सफाई पाइन् भने हामी त्यतिखेर आत्मालोचित पक्कै पनि हुनुपर्छ, रिग्रेट गर्नुपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि खुङ्खार अपराधीहरू, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार अपराधी, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका तत्कालीन खुनी राष्ट्रपति दादा इदी अमिन जो आफ्नो प्रतिपक्षीहरूको हत्या गरेर मुटु कलेजो खाँदै अट्टहास गर्ने गर्थे, तीभन्दा पनि खुङ्खार अपराधी यस्ता नरपिचासहरू, यस्ता जल्लादहरू। मैले यो कुरा भन्दाखेरि कति साथीको चित्त दुख्ला, परिवारजनलाई चोट लाग्ला। मोहम्मद नौसादलाई के मैले पूजा गरौँ, प्रशंसा गरौँ, उनी एकदम ठिक छन् भनौँ? हत्यारा र अपराधीहरूलाई के मैले एकदम शब्दकोशबाट चुनी चुनी स्तुतिको शब्द प्रयोग गर्न कृपया म असमर्थ छु, म त्यस्तो गर्न सक्दिनँ। र एउटा कुरा के छ भने ती हिरासतमा रहेका, न्यायिक हिरासतमा बसेर आफ्नो अपराधको कडाभन्दा कडा सजाय भोग्न गइरहेका ती अपराधीहरूको क्लेम अनुसार यो हत्याको मुख्य अभियुक्त भनेको अनि यसको योजनाकार भनेको मोहम्मद नौसाद र उसलाई पनि परिचालन गर्ने 12-12 लाखको सुपारी थम्याउने भनेको त्यो मोहम्मद नौसाद भनेको उसको तथाकथित प्रेमी नाठो, जसलाई आफ्नो पतिलाई धोका दिएर, पति परमेश्वर भनिन्छ, उसलाई धोका दिएर योसँग लठारिएकी रहेछन् ईश्वरी। र तपाईँलाई यति कुरा भनौँ कि यी अपराधीहरूले दाबी गरेका छन्, प्रशासनले एकदमै जाँचबुझ गरेर सत्य तथ्य रिपोर्ट बाहिर ल्याएको छ, त्यसको आधारमा म बोलेको हुँ। मेरो व्यक्तिगत कुरा केही पनि मिसाएको छैन। र मैले यो कुरा भने कि वास्तवमै भन्ने हो भने तिनीहरूको भनाइअनुसार तपाईँले स्पष्ट हुनुहोला, ती अभियुक्तहरूले दिएको बयान अनुसार ईश्वरी भट्टराईले उनीहरूलाई हत्याको सुपारी स्वरूप 12 लाख रुपियाँ थम्याएकी थिइन्। कन्ट्र्याक्ट किलरहरू भारतबाट मगाएर भोला कुमार भन्ने एउटा अपराधी, त्यसै गरी मोहम्मद मौसाद उसले नेतृत्व गरेको थियो, रेटी रेटी कायरतापूर्वक हत्या गरिएको छ। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै यो क्रूर हत्याकाण्ड जसरी भएको छ तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। कसरी अर्काको घरबार तोडेर यो यस खालका अपराधीहरूले यस ढङ्गको विभत्स हत्याकाण्ड मचाएका छन्। फेरि यहाँ 22 लाखको मामिला पनि जोडिएको छ, 12 लाखको अर्को प्रकरण छ। यी ईश्वरी भट्टराई यिनकी दिदी एकजना छिन्, अनि यिनकी आमा सावित्री भट्टराई जो क्रूरतापूर्वक मारिएकी छिन्, उनको छोरीले पठाएको त्यो 22 लाखको मामिला पनि छ। मैले भनेको त के भने मैले त ईश्वरी भट्टराईको कुरा उनी पनि रूपान्तरित भएर, यहाँ त हामी रत्नाकर डाकु पनि रूपान्तरित भएर वाल्मीकि बन्न सक्छ, अनि डाकु पञ्चम सिंह जस्तो खुङ्खार चम्बलको डाकु पनि अहिले बुद्धम शरणम गच्छामि जप्दै संसारभरि शान्तिको सन्देश फिजाएर अगाडि बढिरहेको छ भने हृदय परिवर्तन भइसकेपछि उनले पनि भोलि नयाँ काम गर्न सक्छिन्, उनले पनि चान्स, उनलाई पनि राम्रो चान्स हुनसक्छ। म त भन्न चाहन्छु सर्वजन हिताय अर्थात् सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यता अनुसार म त सबैको जगतको कल्याण चाहन्छु, भलो चाहन्छु। यी ईश्वरी भट्टराई र उनका सानियामा ठुलियामा जसले हिजो मिडियामा बोलेका छन् ती तमाम मान्छेको शुभेच्छा उनीहरूप्रति, उनीहरूको भलो होस्, उनीहरूको राम्रो होस्, उनीहरूको असल होस्, उनीहरूलाई लटालट उन्नति प्रगति हासिल होस् भन्ने चाहन्छु। मैले यति भनिरहँदाखेरि एउटा कुरा दिमागमा राखिरहेको छु कि वास्तवमै भन्ने हो भने हेर्नुहोस्, मैले जब एकदमै सही तरिकाले, इन्साफी तरिकाले, जायज तरिकाले सावित्री भट्टराईका हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर बोल्नु के अन्याय हो? के बोल्न पाइँदैन? मैले त दर्शकहरूको त्यहाँ कमेन्ट हेर्नुहोस्, अधिकांश कमेन्ट हेर्नुहोस्, उहाँहरूको परिवारले जे व्यक्त गर्नुभएको छ त्यो कमेन्ट हेर्नुहोस्, त्यहाँ दर्शकहरूले के भन्नुभएको छ, 90% उहाँहरूले मेरो पक्षमा बहस पैरवी गर्नुभएको छ।
अब तपाईँलाई यसमा चाहिँ मानहानि गर्नुभयो भन्ने कुरा आएको छ।
मैले कसरी मानहानि गरेँ मलाई त थाहा छैन। हो, यदि उहाँहरूले कुन्न कुन्न पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो उहाँहरूले मैले भनेको कुराको भाव बुझ्नु भएको छैन। मैले अघिल्लो भिडियो उहाँहरूले राम्रोसँग हेर्नुभएको जस्तो लागेन मलाई। जुन ट्रेन्डिङमा परेका भिडियोहरू छन्, धेरै लाखौँ लाख भाइरल भएका भिडियोहरूमा मैले स्पष्ट भनेको छु, 10% बेनिफिट अफ डाउट लिनुपर्छ है। भोलि यो प्रकरण अर्कै मोड लियो र उनी भोलि सफाइ पाइन् ईश्वरीले भने हामी आत्मालोचित हुनुपर्ने अवस्था आउँछ। म मात्रै होइन, राज्यको सरकारवाला निकाय, ठुला ठुला मिडिया, सबै मिडियाहरू आत्मालोचित हुनु पर्ला। तर 90% चाहिँ शङ्काको सुई, आशंकाको घेरामा ईश्वरी परिसकिन् र मैले उहाँहरूलाई भनेको छु, भोलि 90%को आधारमा वास्तविक दोषीको रूपमा सावित्रीले कडाभन्दा कडा सजाय भोगिन् भने उहाँहरूले मलाई जुन ढङ्गले मेरो मानहानि गर्नुभएको छ नि, त्यसको क्षतिपूर्ति के? म यो भन्न चाहन्छु। अर्को कुरा, मैले अहङ्कारी भएर भनेको होइन, तपाईँले स्पष्ट हुनुहोला, तपाईँले राम्रोसँग यो कुरा एक्सप्रेस गरिदिनु होला। म के भन्न चाहन्छु भने यदि म अलिकति प्रजातान्त्रिक स्वभावको मान्छे, मानवीय स्वभावको मान्छे, यो घटनालाई कतै ट्विस्ट गर्न त खोजिएको होइन, मलाई त्यत्रो प्रहार भयो, त्यस खालको साङ्घातिक हमला भयो, फेरि पनि षड्यन्त्र र जालझेल त चलेको होइन, केही सुनियोजित षड्यन्त्रकारीहरूले उहाँहरूलाई उक्साएको त होइन, मलाई गम्भीर आशंका भएको छ। म भन्न चाहन्छु, मैले अहिले जुन तथ्यहरू हो, मैले बोल्दाखेरि अलिकति आवेशमा आएर चर्को ढङ्गले केही त्यस्ता शब्दहरू प्रयोग गरेको भए, त्यसले उहाँहरूको दिमाग चक्राएको भए, उहाँहरूको मन दुखेको भए, जान अन्जानमा उहाँहरूको भावना संवेदनामा मैले ठेस पुर्याएको भए, त्यसप्रति म आत्मा आलोचित हुन चाहन्छु, म रिग्रेट गर्न चाहन्छु, I am sorry भन्न चाहन्छु।
जस्तो तपाईँलाई यो होइन मानहानिको मुद्दा लगाउने कुरा आएपछि तपाईँले माफी माग्नुभयो भन्ने कुरा पनि आइरहेको छ पछिल्लो समयमा।
होइन, माफी मैले हेर्नुहोस्, सिङ्गो घटनाको विषयमा मेरो चट्टानी अडान छ, तथ्यहरूको बारेमा मैले अडान लिएको छु। मैले अहिले पनि भनिरहेको छु 90% मैले त एकदम जायज कुरा गरेको छु नि, मैले 100% भन्न सक्थेँ, त्यो भनेको छैन। 90% अहिले पनि शङ्काको घेरामा यसको योजनाकारको रूपमा ईश्वरी भट्टराईलाई नै हेरिएको छ। अब 10% त के छ भने उनको छाला गैँडाको जस्तो चाम्रो छ, त्यसकारण उनले बकेकी छैनन्। त्यस हिसाबले सारातिरबाट प्रमाण जुटाउँदा पनि अन्तिम एभिडेन्स अब भोलि के होला तपाईँ देखिहाल्नुहुन्छ। त्यसकारण मैले आफ्नो अडान छोडेको छैन, तर मैले भनिरहेको कुरा यति मात्रै हो कि यदि भनिरहेको छु है, यदि मेरो अभिव्यक्तिले, मेरा शब्दहरूले मैले राम्रो चिताउँदा चिताउँदै पनि, मैले भलो चिताउँदा चिताउँदै उहाँहरूलाई बिजाएको छ, उहाँहरूको मन दुखेको छ भने मैले उहाँहरूलाई किन चित्त दुखाउनु? म त्यसप्रति रिग्रेट गर्न चाहन्छु। ठुलो छाती भएको मान्छेले अनि उदार दिल भएको मान्छेले नै यस्तो कुरा गर्न सक्छ, किनभने उहाँहरूले पनि त आखिर मिडियाले खोज्यो, बोलायो, अध्ययन गरेको मान्छेले साङ्गो पाङ्गो तथ्यसहित राख्यो भनेर यसलाई यही ढङ्गले लिन सक्नुहुन्थ्यो नि। सायद यो घटना ट्विस्ट गरेर मूल अपराधीलाई उम्काउने अभिष्टसहित यसरी इन्टरप्रिटेसन गरिएको हो कि त्यहाँ पनि मिडियाका साथी, कतिपय साथीहरूले त्यसरी पनि विश्लेषण गरेका छन्। मेरो यसमा भन्नु केही छैन। मान्छेले वास्तवमा विशाल हृदय दिएर क्षमाशील भएर अगाडि बढ्नुपर्छ। मैले यसमा भनेको यति मात्रै हो कि मेरो कठोर शब्दले कसैको दिल दुख्यो भने म अहम मम भन्न चाहन्छु, मैले त्यसमा आत्मालोचित हुने ठाउँ राख्छु र मैले उहाँहरूको दिल दुखाउन चाहन्न। म त उहाँहरूको पनि उन्नति प्रगति भलो होस्, मैले त्यस अर्थमा यो कुरा भनेको हुँ। तर तथ्य प्रमाण र अहिले जति पनि घटनाको विषयमा इन्भेस्टिगेसन भएको छ त्यसको बारेमा मैले बोलेको कुरामा मेरो चट्टानी अडान छ, त्यसबाट म दायाँ बायाँ डगमगाउँदिनँ।
जस्तो अभियुक्त भने कि ईश्वरी भट्टराई उहाँको श्रीमानले आफ्नो श्रीमती चाहिँ नहुन पनि सक्छ भन्ने अभिव्यक्ति पनि दिनुभएको छ, यसमा के भन्नुहुन्छ?
उहाँको पनि भनाइ कन्ट्रोभर्सियल छ। सुरुमा उहाँले आफ्नै श्रीमतीको विषयमा अलिकति त्यस्ता कुराहरू भन्नुभएको थियो, अभिव्यक्ति कठोर दिनुभएको थियो, फेरि उहाँ पर्रकै पल्टिएको कुरा हामीले सुन्नमा आएको छ। वास्तवमा भन्ने हो भने यस विषयमा आधिकारिक ढङ्गले भन्न सक्ने व्यक्ति भनेको उहाँ नै हो, उहाँको श्रीमान नै हो। हाम्रो कन्सर्न के हो भने नि, नाना नौरङका नाठोहरू खेलाउँदै हिँड्ने, आफ्नो पतिलाई धोका दिने, पतिलाई परमेश्वर ठान्ने हाम्रो कल्चर हो। अनि एक नारी ब्रह्मचारी हुनुपर्छ भन्ने हाम्रो मान्यता, सामाजिक मान्यता हो पुरुषको हकमा। तर यी कुराहरू भङ्ग भएको छ भने अनि उहाँको पतिलाई पनि त कति ठुलो चोट होला, कति पीडा होला। हामी त खुकुरीको चोट अचानकले जान्दछ भने जस्तै हामीले यो विषयमा अलिकति ध्यान दिएर ध्यानमग्न भएर सोच्नुपर्छ। वास्तवमा भन्ने हो भने मैले सावित्री भट्टराईको हत्यारालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्नु के नाजायज हो? मैले यसमा चट्टानी अडान राख्छु, राखिरहन्छु। यस बापत हेर्नु, साँचो बोले बापत यदि जेल जानुपर्छ, कुनै सजाय भोग्नुपर्छ, कुनै त्यस खालको तिगडम हुन्छ भने तपाईँलाई थाहा छ, मैले अघि पनि भने सुकरातले हेमलक विष पिउनु परेको थियो बुद्धलाई मार्नको निम्ति, बुद्धलाई समाप्त पार्न अङ्गुलीमाल पुगेको थियो। तर पछि तथास्तु भावमा जब बुद्धले एकदम ब्लेसिङ गरे, ऊ साष्टाङ्ग दण्डवत गरेर बुद्धकै चेलो बनेर बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढ्यो। बुनोलाई पनि आगोमा फ्याँकिएको थियो, देवकोटालाई पागल करार गर्न खोजिएको थियो, नेल्सन मण्डेलालाई 27 वर्ष जेल हालिएको थियो।
जस्तो अब ठिक छ,
त्यस कारणले गर्दाखेरि सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा दह्रो खरो आवाज उठाउँदा इमान्दारीपूर्वक अगाडि बढ्दाखेरि कसैले के भन्छ कोही बात छैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। म एउटा PhD scholar हुँ, इमान्दारीपूर्वक इमानको रोटी खान्छु, कसैलाई पेलपाल झेलझाल ठेलठाल गर्दिनँ, कसैको बालको खाल उतार्दिनँ। अन्यायीहरूको कठालो समाउनुपर्छ, न्यायिक र जायज इन्साफी मान्छेहरूलाई सम्मान गर्नुपर्छ, चोरलाई चौतारोमा बसाउनु हुँदैन, साधुलाई सुलीमा चढाउनु हुँदैन, मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर मैले हर हमेसा बोल्दैछु, बोलिरहन्छु र तपाईँहरू जस्तो इमान्दार साथीहरूलाई साथ लिएर अगाडि बढ्नेछु।
जस्तो विभिन्न घटनाहरू घटे, ती घटनाका अभियुक्तहरू चाहिँ पक्राउ पनि परेका छन्, कतिपय परेका पनि ती फुत्केका छन्। अब यो भक्तपुरको घटनामा चाहिँ के होला त, अपराधीहरूले सजाय पाउलान् त?
मलाई जहाँसम्म लाग्छ यो घटनामा संलग्न जो जो छन् कानुनको हात बहुत लामो हुँदो रहेछ। अपराधीहरू उम्क्यौँला भागौँला भनेर बोर्डर क्रस गर्नको निम्ति हतार हतार वीरगञ्ज जान थालेका थिए। एउटा अपराधीलाई धादिङ पुग्ने बित्तिकै मोहम्मद रसिक भन्नेलाई कराप झ्याप पार्यो, अर्को अपराधी हेटौँडा नजिकबाट पक्राउ परेको छ। त्यस कारणले गर्दाखेरि अपराधीहरूलाई अपराध र पापले भती पोल्दो रहेछ। चाहे ती सातौँ आसमानमा लुकुन्, चाहे जमिन मुनि छुपुन्, अपराधी भनेका अपराधी हुन्। ती दुष्ट आत्माहरू, ती दुष्ट मतीहरूलाई तीन त्रिलोक 14 भुवन जहाँ खोजेर भने पनि कडाभन्दा कडा सजाय ढिलो चाँडो अवश्य हुनेछ। मलाई जहाँसम्म लाग्छ यसको सत्य तथ्य प्रमाणको आधारमा रौँ चिरा केलाएर अपराधीहरूलाई अवश्य नै त्यो खालको सजाय हुनेछ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा रहेका अफिसरहरूले इमान्दारीपूर्वक काम गर्नेछन्, मैले विश्वास लिएको छु। होइन त्यहाँ गडबडी हुन्छ, बेइमानी हुन्छ भने फेरि जनताले खबरदारी गर्नेछन्, तर मेरो विश्वास छ अपराधीहरूलाई कडाभन्दा कडा कारवाही भएरै छोड्नेछ।
जस्तो अब यही घटनाको अन्तिम कुरा म सोध्न चाहन्छु, जस्तो परपुरुषसँगको सम्बन्धको विषयमा यहाँको के बुझाइ छ ईश्वरी भट्टराईको?
अब यो हेर्नुहोस्, एक प्रकारको पाप हो। आफ्नो पतिलाई हाम्रो समाज र सभ्यताले के भन्छ भने नारीहरूले आफ्नो पतिलाई परमेश्वर ठान्छन्। तपाईँलाई एउटा कुरा थाहा छ नि, उहिले उहिले नारीहरू, अहिले पो सोसियल अर्डर अलिकति बाँडियो, आफ्नो पति दशौँ वर्ष घर बाहिर हुँदा पनि आफ्नो पतिव्रता धर्म डगमगाउन दिँदैन थिए। हुन त बेला बेलामा महादेवको रूप धारण गरेर छल गर्न जालन्धरहरू पुग्थे, तैपनि हाम्रा नारीहरू डगमगाएनन्। त्यस्तो सतीत्व नडगेको यो समाज आफ्नो पतिलाई धोका दिएर जसले परपुरुषको अँगालोमा बेरिन्छ, जसले त्यो खालको जालजेल कपट गर्छ, त्यो नारी भनेको वास्तवमा समाजको एउटा कलङ्क हो। र पुरुष पनि एक नारी ब्रह्मचारी टाइपले अगाडि बढ्नुपर्छ, धोका दिन पाइँदैन, आफ्नो पतिलाई सर्वस्व पत्नीलाई संरक्षण गर्नुपर्छ। र हाम्रो जुन खालको सोसियल हार्मोनी छ, हाम्रो जुन सद्भाव र विश्वास छ, एकै रथका पाङ्ग्रा हुन् नारी पुरुष भनेर हामीले भनेका छौँ, आधा आकाशको मान्यता दिएका छौँ। त्यस कारणले गर्दाखेरि यो जुन खालको एक्स्ट्रा म्यारिचुअल रिलेसन अहिले झ्याङ्गिएर गएको छ नि, यो एक खालको ठुलो सामाजिक विकृति विसङ्गति हो। यसको अन्त्य हुनुपर्छ, सामाजिक जागरण हुनुपर्छ, सामाजिक चेतना हुनुपर्छ, हर मान्छेमा रूपान्तरण हुनुपर्छ। म यही कुरा भन्न चाहन्छु।
अन्तिममा अब तपाईँलाई गलत भन्नेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? जसले तपाईँलाई गलत भन्नुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ, किनभने मैले अघि पनि तपाईँलाई भने कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। म प्रशंसाको भोको पनि छैन। म कसैले प्रशंसा गर्यो भने फुर्किएर ताईको फोरौला जस्तो फुरुक फुरुक गरेर एकदम डगर डगर भौतारिँदै हिँड्ने मान्छे पनि परिनँ। अनि कसैले आलोचना गर्यो भन्दैमा मरिच जस्तो पनि चाउरिन्न। तर सन्तुलित ढङ्गले जसले कुरा राखेको छ त्यसलाई मैले सम्मान गर्ने गर्छु। ठिक छ, अलिकति मान्छेको स्वभावै हो, अलिकति प्रशंसा प्रियता मान्छेको कमजोरी होला, त्यो कमजोरीको एकाध अंश ममा पनि होला, म स्वीकार्न चाहन्छु। तर मूलभूत रूपमा म प्रशंसाले एकदम हौसिने र आलोचनाले खङ्ग्रङ्गै पर्ने टाइपको मान्छे परिनँ। र आलोचक पनि हेर्नाको हुन्छन्। कोही कोही आलोचकको भनाइहरू भनेको निम त तितो हुन्छ तर त्यो औषधि तुल्य हुन्छ। कोही कोहीको चाहिँ ठहरै मार्ने कलबिक पनि हुन्छ, त्यो पनि हेर्नाको हुन्छन्। अब प्रशंसा पनि सुगर कोटेड हो कि के हो त्यसलाई एकचोटि ठम्ब्याएर ग्रहण गर्नुपर्छ। म यति भनौँ कि मेरा आलोचक पनि मेरा सम्पत्ति हुन्। म भनिन्छ नि भोल्तीहरूले एकताका भन्थे, म विपक्षीहरूले हानेको ढुङ्गा आफ्नो जगमा राखेर घर बनाउँछु भन्थे। वास्तवमा भन्ने हो भने हामी राजनीति गर्ने मान्छेहरूले आलोचनालाई पनि सहर्ष स्वीकार गर्न सक्नुपर्छ। हामी जायज आलोचनालाई शिर निहुराएर सम्मान गर्दै अगाडि बढ्नुपर्छ। हामी जनताको निम्ति, देशको निम्ति अहोरात्र खटिएका यो देशभक्त सिपाहीहरू न झुक्छौँ न चुक्छौँ, अविरल रूपमा देश र जनताको सेवा गर्दै अगाडि बढिरहनेछौँ।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ जसले तपाईँलाई हेरिरहनु भएको छ?
आदरणीय दर्शकवृन्दहरूप्रति म हार्दिक कृतज्ञ छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले लटालट प्रगति होस्, भव्य सफलता मिलोस्, म यही भन्न चाहन्छु। व्यक्तिगत रूपमा तपाईँको पनि सदाबहार रूपमा भलो होस्, तपाईँको पनि उन्नति प्रगति होस्, तपाईँलाई पनि भव्य सभ्य सफलता मिलोस्। र क्यामराम्यान साथीलाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
ल त एउटा।